नेपाली कांग्रेस जिन्दाबाद।
ओली तिम्रो पाराले, ओली तिम्रो पाराले, ओली तिम्रो पाराले, जय नेपालको नाराले, जय नेपालको नाराले। ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद। जनताले चिन्यो ओली सरकार, चारैतिर भ्रष्टाचार।
व्यवस्थित ठाउँमा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। उपस्थित सबै महानुभावहरू, हाम्रो र्याली लोकतान्त्रिक चौतारीसम्म आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद।
उपस्थित आदरणीय महानुभावहरू, संविधान विरुद्धमा यस कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यो माइक नगर सचिव युवराज शङ्करलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद शोभना पलिखे दाई। आज यहाँ उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका पार्टीका नेतागण, कार्यकर्ता, शुभेच्छुक तथा भातृ सङ्घ संस्थाका आदरणीय नेतागणहरूलाई म यो माइकको अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति पनि चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्देशन अनुसार हामीले नेपालभरि 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा यो अहिलेको वर्तमान केपि ओली सरकारको जुन उदौँचो मचाएको छ, जुन प्रतिनिधि सभा संविधान विपरीतको कार्य कदमले नेपाली जनता लगायत सिङ्गो राष्ट्रलाई नै मर्माहत बनाएको छ। यो असंवैधानिक कदमको विरुद्धमा हामी यहाँ आज लोकतान्त्रिक चौतारीमा नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभा 1 को कपट्टिको जुन कार्यक्रम हामीले यहाँ सुरु गर्न गइरहेका छौँ, अर्को क्षेत्र प्रदेश सभा क्षेत्र ख को पनि कार्यक्रम अहिले सुरु हुन लागेको भन्ने जानकारी हामीले पायौँ। यो एकसाथ नेपालभरि नै 303 प्रदेश सभा क्षेत्रमा हामीले कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र नेपाली काङ्ग्रेसका महासमिति सदस्य, नेता, प्रदेश सभा सदस्य आदरणीय माननीय चन्द्रप्रसाद श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका महाधिवेशन महासमिति जिल्ला समितिका आदरणीय नेतागणहरू र मलाई माफ गर्नुहोला, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य माननीय सांसद आदरणीय दिदी मिना सुब्बाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित नेपाली काङ्ग्रेसको विभिन्न तह र तब्काका आदरणीय नेतागणहरू लगायत भातृ सङ्घ संस्थाका साथीहरू लगायत पत्रकारज्यूहरू र आदरणीय नगरवासीज्यूहरूमा म हार्दिक स्वागत गर्दै कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउने अनुमति
निमेषको भरमा, आँखाछिमको भरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूमा यो आजको विरोध सभा असंवैधानिक छ, अलोकतान्त्रिक छ।
3 गते नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिको आयोजनामा हुने बाइक र्यालीमा सहभागी हुनका निम्ति म पब्लिक स्कुलको मैदानमा दिनको 1 बजे माघ 3 गते उपस्थित भइदिने हुन पनि म यही कार्यक्रम मार्फत यहाँहरूमा जानकारी गराउन चाहन्छु। महिला विभागकी केन्द्रीय सचिव आदरणीय दिदी लक्ष्मी खतिवड़ाज्यूलाई आफ्नो सान्दर्भिक।
चुनावी तालमेल हुँदै एउटै चुनाव चिन्ह लिएर उठ्नेदेखि लिएर चुनावी तालमेल हुँदै पार्टी एकतासम्मको नाटक विदेशी शक्ति केन्द्रको आडमा चाहिँ मञ्चन गरियो। काङ्ग्रेस अत्यन्त उनीहरूको अपवित्र गठबन्धनका कारणले विभिन्न कारणहरूले गर्दाखेरि काङ्ग्रेस चाहिँ सानो आकारमा खुम्चिन पुगेको यथार्थ तपाईहरुलाई प्रष्ट छ। हामीले काङ्ग्रेसले के सोच्यौँ भने जनताले एउटा स्थायी सरकार खोजे, जनताले शान्ति खोजे, जनताले समुन्नति खोजे, जनताले चाहिँ विकासको गति अगाडि बढ्छ भन्ने सपना देखेर कम्युनिस्टलाई भोट दिए। जुन तेल र रेलको सपना देखाइयो, घर घरमा ग्यासको पाइप पुग्ने सपना देखाइयो, घर घरमा बिजुली, घर घरमा यावत सुविधाहरू पुग्ने जुन सपना देखाइयो, ओलीको सपना राष्ट्रवादको झुटो नारामा जनता अल्मलिए। यद्यपि जनता विकास र स्थायित्वका निमित्त कम्युनिस्टलाई भोट दिन बाध्य भए भन्ने हामीले सोच्यौँ, काङ्ग्रेसले सोच्यो। 3 वर्षसम्म काङ्ग्रेस तपाईहरू आफै यावत नागरिक स्तरबाट प्रश्न उठे, काङ्ग्रेस चुप लागेर बस्यो, काङ्ग्रेस सुतेर बस्यो। काङ्ग्रेसले बोलेको भए पनि काङ्ग्रेसलाई भनिन्थ्यो काङ्ग्रेसले काम गर्न दिएन, काङ्ग्रेसले घेराबन्दी गर्यो, काङ्ग्रेसले अप्ठ्यारो स्थिति सृजना गर्यो भनिन्थ्यो। तर अहिले हामीले भनिरहेका छैनौँ, काङ्ग्रेसले भनिरहेको छैन। एकातिर ओली समूह प्रचण्ड र माधव नेपाल समूहका विरुद्धमा सम्मान थियो, नेकपाले त्यो सम्मानलाई, त्यो अभिमतलाई, त्यो जनताको अमूल्य मतलाई लत्याइसकेको छ। त्यो मतको कुनै सम्मान गर्न सकेको छैन नेकपाले। अब हामी नेपाली काङ्ग्रेस दुईटै चिजका लागि आफूलाई चाहिँ सडकमा उभ्याइरहेको छ। हिजो भएका केपि ओलीको सरकारले गरेका, केपि ओलीसित मिसिएर प्रचण्ड, माधव नेपाल, वामदेव गौतम र झलनाथ खनाल सहितका नेताहरू मिसिएर गरेका घुसखोरी, भ्रष्टाचार, अनियमितता, हत्या, हिंसा र बलात्कारको एक एक हिसाब काङ्ग्रेसले खोजेको थियो, खोजेको छ र खोज्नेछ। तपाईहरू जनताले, नागरिकले, यो प्रजातन्त्रको सार्वभौम सत्ता भनेको नागरिकमा, जनतामा निहित हुन्छ। तपाईहरूले प्रश्न गर्नुहोला, सोध्नुहोला कि के का लागि 2/3 मागियो, के का लागि अपवित्र गठबन्धन गरियो, के का लागि पार्टीको एकता गरियो र के का लागि आज सत्ताको लुछाचुडी प्रश्न हुँदैछ। त्यो कुरा तपाईहरूले नेकपाका नेताहरूलाई सोध्नुहोला, तपाई हामी सबै मिलेर सोध्नुपर्छ। धेरैको दिनमा विश्वव्यापी महामारीले, कोभिडको महामारीले हामी आक्रान्त छौँ, विश्व नै आक्रान्त छ। फेरि कोभिडको अर्को चरम रूप, कोभिड-19 भन्दा पनि चर्को रूपमा अर्को भाइरस फैलिरहेको, विश्वव्यापी रूपमा फैलिरहेको तथ्य पनि जगजाहेर छ। हामी स्वास्थ्य सम्बन्धी यावत सुरक्षाका उपायहरू अपनाएर सरकारको विरोधमा, सरकारले गरेको, केपि ओली नेतृत्वको सरकारले गरेको असंवैधानिक अलोकतान्त्रिक संसद भङ्गको निर्णयको, प्रतिनिधि सभा विघटनको निर्णयको प्रतिवाद गर्न, विरोध गर्न तपाईहरू समक्ष आएका छौँ। तपाईहरू समक्ष, नागरिक समक्ष, जनता समक्ष नेपाली काङ्ग्रेस आउँदै गर्दा नेपाली काङ्ग्रेसले मूलत तीनवटा कुराहरू उठाउँदैछ। पहिलो कुरा, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस निर्वाचनबाट कहिल्यै पनि भागेको छैन, भाग्दैन र भाग्नु हुँदैन पनि। र अर्को कुरा, अहिले चुनावको ग्यारेन्टी छ कि छैन, चुनाव हुने स्थिति छ कि छैन, त्यो परिस्थितिको जहाँसम्म कुरा हुन्छ, हाम्रो पार्टीका आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको नेतृत्वमा हामीले 3 वर्ष अगाडि तिनै तहको निर्वाचन गरेर शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हामीले गरेको, काङ्ग्रेसले गरेको पनि म स्मरण गराउन चाहन्छु। र त्यसरी शान्तिपूर्वक गरिएको सत्ता हस्तान्तरण, निष्पक्ष निर्वाचन, काङ्ग्रेस आफू हार्ने कुराको जानकारी हुँदाहुँदै, आफू हार्ने कुराको पूर्व जानकारीका बावजुद पनि नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अथक योद्धा, एउटा पुरानो योद्धा पार्टी काङ्ग्रेस पार्टीका सभापतिको नेतृत्वमा हाम्रो सरकारले तिनै तहको निर्वाचन गरेर हामीले सत्ता हस्तान्तरण गरेका थियौँ।
निम्त्याउन गइरहेको छु। यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सदस्य एवं नेपाली काङ्ग्रेसको केन्द्रीय खेलकुद विभागका केन्द्रीय सदस्य आदरणीय किशोर राईज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु।
पूर्ववक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। नेपाली जनताले बनाइसकेपछि सम्पूर्ण नेपाली राजनीतिक दल, यहाँका नागरिक अगुवाहरू र यहाँका छिमेकी राष्ट्रहरूको सबैको एउटा सकारात्मक सहयोगबाट, सकारात्मक एउटा सहकार्यबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौं। त्यति बेला हामी सम्पूर्ण नेपाली जनतालाई हाम्रो अब दुःखको दिन गए, अब हामी देशलाई एउटा विकास र समृद्धिमा हामी रूपान्तरित गर्न सक्छौँ। त्यो प्रतिबद्धता सम्पूर्ण नेपाली राजनीतिमा, विशेष गरेर त्यसको नेतृत्व लिने नेपाली कङ्ग्रेस, त्यसपछि त्यहाँ अहिले अपवित्र गठबन्धन भएका साबिक एमाले कम्युनिस्ट र साबिक माओवादी केन्द्र कम्युनिस्टले जुन किसिमको संविधान बनाएर त्यो सम्पूर्ण नेपाली जनतालाई अब हामी संविधान मार्फत कानुनको रक्षा गर्छौँ। तपाईँ हामी सम्पूर्ण जनता पुरस्कृत नागरिकको अब हामी सुरक्षा गर्छौँ। उनीहरूको जनजीवनको एउटा सुन्दर एउटा समृद्धि भविष्यको चाहिँ एउटा रक्षा गर्छौँ भन्ने त्यो कम्युनिस्ट, त्यो सम्पूर्ण नक्कली कम्युनिस्टहरूले अहिले संविधान असंवैधानिक ढङ्गबाट, प्रतिगमनकारी ढङ्गबाट जबरजस्त मिचिरहेको अवस्था छ। यो कदमलाई सच्याउनको लागि हामी राजनीतिक तहबाट शान्तिपूर्ण ढङ्गबाट आज देशका सम्पूर्ण बौद्धिक क्षेत्रका सम्पूर्ण तपाईँको चाहिँ अहिले पूर्व प्रधान न्यायाधीशले के भनिरहेको छ कि अहिले केपि ओलीले जबरजस्त संविधानभन्दा बाहिर राजनीति, गलत राजनीति गरेर अहिले इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा देशको संविधानलाई कु गरिरहेको छ भन्ने कुराहरू अहिले प्रष्ट भइरहेको छ। हामी चाहन्छौँ नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा यो संविधान हामी सबै नेपाली जनताले बनाएको संविधानको रक्षा गर्नको निमित्त हामीले विशेष गरेर हामी अहिले सर्वोच्च अदालतलाई ठाडै प्रभाव गर्न चाहन्नौँ। हामी यति मात्र अनुरोध गर्न चाहन्छौँ कि सम्पूर्ण नेपाली जनताले बनाएको संविधानमा जुन किसिमको राजनीतिक तहबाट जबरजस्त कु गरेको छ, तुरन्त त्यो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। किनकि हामी जनताको माग बुझ्ने मान्छे, किनकि नेपाली कङ्ग्रेसले अहिलेको यो कोभिड-19 को जुन किसिमको महामारीबाट जुन नेपाली जनता थिल थिल भइरहेको छ, आर्थिक रूपबाट, तपाईको स्वास्थ्यको चाहिँ क्षेत्रबाट विभिन्न चाहिँ रोजगारी गुमाउनु परेको अवस्थाबाट जुन जनताहरू अहिले मार्ग परिरहेको छ, फेरि अर्को चुनावले हाम्रो नेपाली जनताको अवस्था के हुने हो?
जिल्लाका जिल्ला सचिव आदरणीय सुजेन्द्र तामाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध।
अलोकतान्त्रिक कदमलाई सच्याउनको निम्ति यो लोकतान्त्रिक चौतारीमा दोस्रो पटक हामी यहाँ भेला भएका छौँ। यसअघि हामीले 165वटै निर्वाचन क्षेत्र स्तरको विरोध प्रदर्शन सम्पन्न गरिसकेका छौँ। अब यो दोस्रो चरण अन्तर्गत आज सुनसरीको 8 स्थानमा र नेपालको 330 स्थानमा यो विरोध प्रदर्शन भइरहेको छ। यो विरोध प्रदर्शन हामीले किन गरिरहेका छौँ भन्ने सन्दर्भमा नेपाली जनताले पक्कै पनि बुझेको हुनुपर्छ। नेपाली जनताले 7 दशक लामो सङ्घर्ष गरेर निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072लाई आज दुई तिहाईको दम्ब बोकेको ओली सरकारले क्षणभरमै भङ्ग गरेको छ। नेपाली जनताको मतद्वारा गठन भएको सार्वभौम संसदलाई एउटा सनकको भरमा भङ्ग गरेर देशमा एउटा संवैधानिक सङ्कट, राजनीतिक गतिरोध, संवैधानिक गतिरोधको स्थापना गरेको छ। देशलाई समृद्धितर्फ बढाउनु पर्नेमा, देशलाई शान्ति, अमन चैन र विकासतर्फ लानुपर्नेमा फेरि देशलाई एउटा गतिरोध सिर्जना गरेर आफ्नो सत्ताको अवधिलाई चाहिँ बढाउने काम अहिलेको ओली सरकारले गरिरहेको छ। त्यसका विरुद्ध नेपाली काङ्ग्रेस मात्रै होइन, आज देशभरका तमाम बुद्धिजीवीहरू, नागरिक समाजहरू, ओली र ओलीका झोले कार्यकर्ताहरू बाहेक सबै नेपाली जनताले अहिले यो कदमको विरोध गरेको छ। पूर्व प्रधान न्यायाधीशहरूले हिजो मात्रै विज्ञप्ति प्रकाशित गरेको छ। संविधानको कुनै पनि धारा यो कदमप्रति आकर्षित नहुने र यदि सर्वोच्च अदालतले यो कदमलाई सदर गरेमा एउटा ठुलो संवैधानिक सङ्कट उत्पन्न हुन्छ र संविधानलाई जो कोहीले पनि जतिखेर पनि संविधानको धाराहरूलाई मिच्न सक्छ। त्यसकारण यो दुर्घटनाबाट बचाउनको निम्ति सर्वोच्च अदालतले जनताको पक्षमा न्याय गर्नुपर्छ, फैसला गर्नुपर्छ भनेर पूर्व प्रधान न्यायाधीशहरूले समेत विज्ञप्ति जारी गरिसकेको अवस्था छ। त्यसकारण यो अभियानमा, यो आन्दोलनमा अहिले नेपाली काङ्ग्रेस मात्रै छैन। हो, नेपाली काङ्ग्रेसले आफ्नो अगुवाईमा यो आन्दोलन गरिरहेको छ, तर नेपालका तमाम अन्य राजनीतिक दलहरू, नागरिक समाजहरू, बुद्धिजीवीहरू, विभिन्न पेसाकर्मीहरू, व्यवसायीहरू र नेपाली जनताहरूले यो कदमको विरोध गरिरहेको छ। नेपाली जनताले अहिले मध्यावधि निर्वाचन चाहेको होइन। नेपाली जनताले अहिले फेरि यो चाहिँ छोटो अझै 1-1.5 वर्षको समय रहँदै नै यो संविधान प्रतिनिधि सभा भङ्ग गरेर मुलुकलाई अरबौं ऋण, अरबौं खर्च बोकाउने गरी जनताले तिरेको करलाई त्यसरी सत्यानाश गर्ने गरी मध्यावधि निर्वाचन चाहेको होइन। तर अहिले ओली सरकारले, नेकपाले आफ्नो आन्तरिक द्वन्द्व मिलाउन नसक्दाखेरि राजनीतिक नियुक्ति, भागबन्डा र पैसाको भागबन्डाहरू मिलाउन नसकेको कारणबाट आज उनीहरूले चाहिँ जुन विवाद उत्पन्न भएको छ उनीहरू बिचमा, त्यो विवादलाई एउटा दलको जिम्मेवार ढङ्गले त्यसलाई निरूपण नगरिकन आपसी विवादलाई चाहिँ चरम उत्कर्षमा पुर्याएर आज देशलाई नै तपाईँको चाहिँ सङ्कटमा ल्याउने काम गरेको छ। त्यसकारण यो अविवेकहीन कार्यको हामी घोर भर्सना गर्छौँ, विरोध गर्दछौँ र नेपाली जनतालाई पनि नेपाली काङ्ग्रेसको यो आन्दोलनमा हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले नेपाली काङ्ग्रेसलाई जब जब साथ दिनुभएको छ, नेपाली काङ्ग्रेसले परिवर्तन दिएको छ, परिवर्तन दिलाएको छ। नेपाली काङ्ग्रेसले यहाँहरूको अभिमतलाई, जनताको भावनालाई बुझेर नै अगाडि बढिरहेको छ। त्यही भएर एउटा सङ्गीन, एउटा चाहिँ संयमित प्रतिपक्षको भूमिकामा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई स्थान दिएको थियो। त्यो प्रतिपक्षको भूमिकालाई एउटा शानदार ढङ्गले, एउटा सहयोगी र रचनात्मक ढङ्गले चाहिँ सरकारको गुणदोषको आधारमा चाहिँ सहयोग र समर्थन गर्दै आइरहेको अवस्थामा एकाएक नेकपा पार्टीको आन्तरिक कलहले गर्दा जुन यो एउटा चाहिँ अनिष्ट अवस्था सिर्जना गरेको छ मुलुकमा। यसका निम्ति नेपाली काङ्ग्रेस के भन्न चाहन्छ भने नेकपाको झगडाले गर्दा, यिनीहरूको आन्तरिक कलहले गर्दा सिङ्गो नेपालले दुःख पाउनु हुँदैन, नेपाली जनताले दुःख पाउनु हुँदैन। आज कोरोनाको आक्रान्तले हामीलाई चाहिँ थलथली बनाएको छ, तर आज त्यसमा पनि उनीहरू भ्रष्टाचार गरिरहेका छन्। हामीले ओली सरकारलाई दुई तिहाईको मतले विजय गराएर त पठायौँ, तर नेपाल र नेपालीलाई उहाँले के दिनुभयो? अहिले जताततै भ्रष्टाचार, अन्याय, अत्याचार, अशान्ति भइरहेको छ। हामीले हेर्दैछौँ हिजो मात्रै निर्मलाको हत्यारा खोइ, निर्मलाको बलात्कारी खोइ भनेर सरकारलाई सोध्ने ती युवाहरू, ती न्यायप्रेमी युवाहरू, न्यायप्रेमी जनताहरूलाई ओली सरकारले पक्राउ गरेर थुनिरहेको अवस्था छ। हामी भन्न चाहन्छौँ के न्याय माग्नु गलत हो? अपराधबाट न्याय पाउनुपर्छ, राज्यले न्याय दिलाउनुपर्छ। खोइ यो बलात्कारी, खोइ हत्यारा, खोइ सजाय दिएको भनेर जनताले बोल्न पनि नपाउने यो काम चलाउ सरकार, यो असंवैधानिक सरकार, अहिले यो असंवैधानिक सरकार पनि भएको छ। काम चलाउ सरकारले मन्त्रीमण्डल विस्तार गर्न पाउँदैन, कार्यपालिका विस्तार गर्न पाउँदैन। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै अहिले धमाधम सरकार विस्तार गरिरहेको छ। त्यसकारण यो सरकार पनि अहिले असंवैधानिक सरकार भएको छ। हामीलाई अचम्म लाग्छ, ओलीले सनकको भरमा संसदलाई भङ्ग गर्ने सिफारिस गर्यो, त्यसलाई 5 मिनट पनि विचार नगरिकन राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरिदिनु भयो, त्यसलाई लालमोहर लगाइदिनु भयो, भङ्ग गरिदिनु भयो। अचम्म लाग्छ हामीलाई। यो यस्तो अधिकार, यस्तो परिकल्पना नेपालको संविधान 2072 गरेको छैन। यसका विरुद्धमा किन अलिकति पनि सोचिएन? यत्रो ठुलो कदम चाल्नुभन्दा अगाडि किन छलफल परामर्श गरिएन? हामीलाई अचम्म लागिरहेको छ। नेपाली जनतालाई फेरि यो सडकमा ल्याउने काम गरेको छ। त्यसकारण यो नेकपाहरूले कहिले पनि सरकारलाई सुसञ्चालन गर्न चाहँदैन, जनतालाई सुशासन दिलाउन चाहँदैन, सक्दैन, जताततै भ्रष्टाचार दिइरहेको छ। र यो अवस्था ल्याउनुमा हामी ओलीलाई मात्रै दोष दिँदैनौँ, सिङ्गो नेकपा दोषी छ, सिङ्गो नेकपाका नेताहरू दोषी छन्। जति ओली दोषी छ त्यति नै प्रचण्ड पनि दोषी छ, त्यति नै माधव नेपाल पनि दोषी छ, त्यति नै झलनाथ खनाल पनि दोषी छ। उहाँहरूले जे मन लाग्यो त्यही गरिरहेको छ। हारेका मान्छेहरूलाई जबरजस्ती संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्यमा पुर्याएका छन्। यस्तो अलोकतान्त्रिक कदमहरू चालिरहेको छ र पनि प्रतिपक्षले ठिकै छ, 5 वर्षको लागि यिनीहरूलाई सरकार चलाउन दिएकै हो, चलाउनु भनेर सहयोग गरेकै हो। तर आज संसद नै भङ्ग गरिसकेपछि प्रधानमन्त्री ओलीले यदि साँच्चीकै उहाँ एउटा विवेकशील प्रधानमन्त्री, जनताको प्रधानमन्त्री भएको भए उहाँको अविश्वासको प्रस्ताव पनि उहाँले सामना गर्नुपर्थ्यो अथवा सदनको समक्षमा उहाँ आउनु पर्थ्यो। तर हामीले सुनेका छौँ 9 महिना भइसक्यो, 9 महिनामा एकपटक पनि उहाँ सिंहदरबार छिर्नु भएको छैन, संसदमा पुग्नु भएको छैन। अनि जनताको प्रतिनिधिबाट टाढा रहेर बालुवाटारमा बसेर बाहिर बाहिरबाट चाहिँ राजनीति गर्ने, बाहिर बाहिरबाट चलखेल गर्ने, देशी विदेशी चाहिँ अदृश्य शक्तिको आडमा मुलुकलाई यो अवस्थामा पुर्याउने काम ओलीले गरिरहेको छ। त्यसकारण म ओली र नेकपाको यो कार्यशैलीको घोर विरोध र भर्सना गर्न चाहन्छु।